नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 7 अक्टोबर सन् 2023 मा हमासले इजरायलमाथि आक्रमण गरिसकेपछि इजरायल लगातार त्यो युद्धमै रहेको छ। यसबीचमा उसले हमासको नेतृत्व, त्यस्तै गरी हेजबुल्लाको नेतृत्व, यमनमा रहेको हुथीप्रतिको आक्रमण र पछिल्लो समय त 12 दिनसम्म इरानसँग पनि युद्ध लड्यो। यद्यपि अहिले इरानसँग अमेरिकाकै मध्यस्थतामा त्यो युद्ध विराम भइसकेको अवस्था देखिन्छ भने अर्कोतर्फ गाजामै पनि जसरी बमबाड चलिराखेको छ अथवा बम प्रहार भइराखेको छ, त्यो विषयमा पनि अब वार्ता उन्मुख रहेको भनेर बताइएको छ। यद्यपि यो विषयमा नेपाल सरकारले द्वन्द्वलाई अथवा तनावलाई नबढाउनको लागि निरन्तर आग्रह गरिराखेको छ, तर नेपालका कम्युनिस्ट र कम्युनिस्ट पार्टीलाई प्रतिनिधित्व गर्दै प्रधानमन्त्री भएका व्यक्तिहरूको कुराहरू सुन्यो भने इजरायलप्रति अलि बढी आक्रामक जस्तो पनि सुनिने गरेको छ र पछिल्लो समय फेरि कम्युनिस्ट पार्टीहरूकै वामपन्थी घटकहरूकै नेताहरू कार्यक्रममा अथवा बैठकमा बसी यसको विरुद्धमा, खास गरी इजरायलको विरुद्धमा कार्यक्रमहरूको तयारी गरिराखेको भनेर पनि खबर सार्वजनिक भइराखेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा मालेका महासचिव सीपी मैनालीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
नेपाल र इजरायल बीचको कूटनीतिक सम्बन्धलाई हेऱ्यो भने चाहिँ नेपाल दक्षिण एसियामा पहिलो राष्ट्र जसले चाहिँ इजरायललाई मान्यता दियो अथवा मान्यता प्रदान गर्यो, कूटनीतिक सम्बन्ध राख्यो। तर नेपालका कम्युनिस्टहरूको आजको दिनमा, त्यो सन् 1960तिरको कुरा होला, तर आजको दिनमा हेऱ्यो भने चाहिँ कम्युनिस्टहरू बडो आक्रामक देखिन्छन् इजरायलप्रति। यो इजरायलको विरोध चाहिँ नेपालमा किन भइराखेको कम्युनिस्टहरूको हकमा?
तपाईँको यो बडो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषय हो, यो राष्ट्रिय विषय मात्रै होइन। तपाईँले भन्नुभयो कि जुन बेला विश्वेश्वर प्रसाद कोइरालाले को सरकारले इजरायल सरकारलाई मान्यता दिएको थियो, त्यसबेला दक्षिण एसियाका कुनै पनि मुलुकले मान्यता दिएका थिएनन्। भारतले पनि दिएको थिएन, उसले त धेरै पछि आएर 70s आएर मात्रै उसले मान्यता दिएको हो। त अरू कुनै पनि मुलुकले गरेका थिएनन्। त्यसको एउटै कारण के हो भने वास्तवमा दोस्रो विश्वयुद्धकालमा इजरायलीहरू युरोपका धेरै मुलुकहरूमा थिए र यो जर्मनीको हिटलरहरूको, नाजीहरूको दमनले दसौँ लाख इजरायलीहरूको अथवा यहुदीहरूको हत्या भएको थियो र त्यो युरोपभरि नै एउटा के अरे यहुदी विरोधी एउटा वातावरण बनेको थियो। र दोस्रो विश्वयुद्धपछि खास गरिकन युरोपियनहरूले अमेरिका लगायत ब्रिटेन, फ्रान्स आदिहरूले मिलेर उनीहरूलाई उनीहरूको कुन विभिन्न मुलुकमा छरिएर बसे पनि उनीहरूको हिटलरको दमनले गर्दा धेरै नरसंहार, यहुदी संहार भएको थियो, यो अनुचित थियो र उनीहरूलाई होमल्यान्ड दिने भनेर उनीहरूले मध्यपूर्वको प्यालेस्टाइनी भूमिमा, अरबहरूको भूमिमा प्यालेस्टाइनीहरूको पनि राज्य र यहुदीहरूलाई पनि अर्को राज्य दिने भन्ने यो पश्चिमाहरूकै, अमेरिका, ब्रिटेन, फ्रान्सहरूकै प्रस्तावबाट त्यहाँ यहुदीहरूले राज्य पाएका हुन्।
इजरायलको त्यसरी स्थापना।
इजरायलमा त्यो वास्तवमा त्यो प्यालेस्टाइनी भूमि हो, त्यो अरब भूमि हो। यद्यपि त्यसको जेरुसलममा क्रिस्चियनहरूको पनि, मुस्लिमहरूको पनि, यहुदीहरूको पनि तीर्थस्थल जेरुसलममै रहने एउटा त्यो साझा कुरा बाहेक होइन, धेरै पहिले त्यहाँ इजरायलीहरू पनि यहुदीहरू पनि त्यहाँ बसोबास गरेको भएको हुनाले त्यहाँ टु स्टेट थ्योरी होइन, दुईटा राज्य दिने, यहुदीहरूलाई प्यालेस्टाइनीहरूलाई दुइटैको सार्वभौम राज्य हुने गरी उनीहरूको बसोबास गरिएको हो। तर पछि समयक्रममा संयुक्त राज्य अमेरिकाले त्यो मध्यपूर्वमा आफ्नो एकदम नजिकको आफ्नो सहयोगी होइन, उसले जे भन्यो त्यही मान्ने अमेरिकाको एउटा पुलिस आउटपोस्टको रूपमा इजरायल सरकारलाई, इजरायलीहरूलाई उसले हुर्काउने कोसिस गर्यो र पछि त्यो दुइटै प्यालेस्टाइनीहरूले पनि र इजरायलीहरूले पनि, यहुदीहरूले पनि त्यहाँ राज्य पाउने कुराको विरुद्ध एकलौटी इजरायलीहरूको यहुदीहरूको राज्य राख्ने स्थिति भएपछि त्यहाँ पटक पटक युद्धहरू पनि भए।
अब प्यालेस्टाइनका लाम पुरानो
जस्तो त्यहाँ युद्धको कुरा यहाँले जुन उल्लेख गरिराख्नु भएको छ, नेपालको परराष्ट्र नीति
म भन्दैछु र त्यसपछि जुन पछि यो प्यालेस्टाइनीहरूका ठुला नेता यासिर अराफात लामो समयसम्म लडेर आफ्नो भूमिको निम्ति उनीहरूले सङ्घर्ष गरे। त्यसबेला इजरायलको पनि अर्को त्यहाँकै महत्त्वपूर्ण नेताहरूले पनि दुई स्टेट थ्योरीलाई मानेर बिचमा 70s पछि होइन उनीहरूले त्यहाँसम्म पनि आएर दुईटा राज्य, प्यालेस्टाइनीहरूले पनि स्वतन्त्र सार्वभौम राज्य पाउने र युदीहरूको पनि राज्य हुने ढङ्गले सहमति भए पनि विशेष गरिकन इजरायलमा रहेका अति उग्र राष्ट्रवादी दक्षिणपन्थी शक्तिहरू र संयुक्त राज्य अमेरिका केही मिलेमतोमा त्यो पछिल्लो पटक पनि भएको टु स्टेट दुईटा राज्य दिने सम्झौताको विपरीत पनि खालि इजरायललाई मात्रै प्रोत्साहित गर्ने र त्यहाँबाट चाहिँ प्यालेस्टाइनी राज्यलाई समाप्त गर्ने जुन काम भयो र त्यो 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 अन्तर्राष्ट्रिय सहमति विपरीत चाहिँ प्यालेस्टाइनीहरूलाई को राज्य दखल गर्ने, उनीहरूलाई राज्यविहीन बनाउने प्रयत्न अगाडि बढेपछि अनि सुन्नुहोस् न, त्यो लडी सुन्नुहोस् न, त्यो भएपछि नै यो तपाईँले अघि जुन भन्नुभयो 23 अक्टोबर 7 मा होला सम्भवतः हमासले त्यो उनीहरूले एट्याक गर्यो, हमला गर्यो।
ठिक छ, यो इतिहासको कुरा भयो। अब आजको दिनमा जस्तो होइन यहाँले अक्टोबर 7 मै
त्यो के भने अन्तर्राष्ट्रिय त्यत्रो ठुलो अन्तर्राष्ट्रिय रूपमा त्यस्तो सहमति भएर पटक पटक सहमति हुँदाखेरि पनि अब त्यो जुन ठाउँमा गाजामा इजरायली प्यालेस्टाइनीहरू रहे पनि उनीहरूको त्यहाँ सार्वभौम अधिकार नरहेर सुरक्षा सबै इजरायलीहरूले लिने ढङ्गले त्यो काम भइरहेको हुनाले अब प्यालेस्टाइनीभित्रको पनि एउटा राज्य पाउने सुन्नुहोस् न, राज्य सुन्नुहोस् न, मैले सिधाइ त्यो राज्य पाउने कुरा अधिकारलाई दमन गरेको हुनाले त्यहाँका प्यालेस्टाइनीहरूमा त्यो राज्य कसरी पाउने त?
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ आजको दिनमा त्यहाँको होइन, यहाँले बताइसक्नु भएको छ।
अन्तर्राष्ट्रिय सम्झौताले पनि हुँदैन, वार्ताले पनि हुँदैन, पटक पटकमा युद्ध भए त्यसपछि सम्झौता भए त्यो पनि हुँदैन। भनेपछि उनीहरूमा एक किसिमको एकदम उग्रता पैदा भयो, जसको परिणाम हो कि अक्टोबर 7 मा उनीहरूले हमला गरे होइन।
ठिक छ।
अनि हो त्यसपछि
अब आजको दिनमा नेपालका कम्युनिस्टहरूको धारणाको विषयमा राखौँ। जस्तो अहिले पूर्व प्रधानमन्त्री मङ्सिर 24 गते 2081 को कुरा गर्दैछु, त्यहाँ चाहिँ प्रचण्ड पनि, माधवकुमार नेपाल पनि र डाक्टर बाबुराम भट्टराई पनि, उहाँहरूले चाहिँ त्यो इजरायलको अक्टोबर 7 पछि जसरी त्यहाँ घटनाक्रमहरू विकसित हुँदै गयो, तनावको स्थिति हुँदै गयो, त्यसलाई मध्यनजर गरेर इजरायली नीतिको चाहिँ विरोध गरिराखेको देखिन्छ। अहिले पनि फेरि अब इजरायलको विरुद्धमा कार्यक्रम गर्ने भनेर एउटा बैठक बसिराखेको, खास गरी पेरिस टाढामै बसेको भनेर पनि बताइएको छ। उहाँहरूले जुन इजरायलको विरोधको कुरामा चाहिँ नेपालको जुन परराष्ट्र नीति छ त्यससँग त्यसले कतिको तारतम्यता राख्छ वा त्यो फरक छ?
राज्यले पनि नीति त्यस्तै लिनुपर्ने हो। अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने इजरायलीहरू नै गलत साइडमा छन्। उनीहरूले नै अघि नै मैले भने त्यहाँ प्यालेस्टाइनी भूमिमा अमेरिका, ब्रिटेन, फ्रान्सले 1948तिर टु स्टेट थ्योरीको अन्तर्गत प्यालेस्टाइनीको पनि सार्वभौम राज्य हुने र इजरायलीको पनि हुने भनेर बाँडियो र पछि त्यो जमिन बढाउनको निम्ति पटक पटक त्यहाँ युद्धहरू पनि भए। पछिल्लो पटक यासिर अराफतसँग इजरायली नेताहरूको पनि दुईटैले राज्य पाउने ढङ्गले सहमति भए पनि पछिल्लो पटक पनि फेरि अमेरिकाको सहयोग पाएर उसले उसको सहयोगी, उसको चाहिँ त्यस क्षेत्रको मध्यपूर्वमा उसको आउटपोस्टको रूपमा काम गर्ने गरी इजरायलले जुन ढङ्गले प्यालेस्टाइनीहरूलाई राज्यविहीन बनाउने ढङ्गले उसले काम गर्यो र त्यही त्यो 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 नीति नै गलत थियो र त्यो नीतिलाई जसै कुनै पनि बातचित पनि नहुने, झगडाले पनि नहुने, सल्लाहले पनि नहुने भएपछि 23 अक्टोबरमा त्यो दुर्घटना भयो होइन। त्यस्तो नहुनु पर्थ्यो, हामी पनि त्यो भएकोमा जय जयकार गरिरहेका छैनौँ। त्यो के भने इजरायलले अमेरिकासँग मिलेर जुन ढङ्गले प्यालेस्टाइनलाई घरबारविहीन, राज्यविहीन बनाउने ढङ्गले उसले काम गरेको हुनाले उनीहरूमा त्यो किसिमको प्रतिवाद पैदा भयो जुन नर्मल होइन, त्यसलाई हामीले समर्थन गरेका छैनौँ।
तर अहिले
तर त्यसपछि जुन ढङ्गले इजरायलीहरूलाई त्यहाँ अहिलेसम्म 60,000 भन्दा बढी होइन बालबालिका युवा लगभग भनौँ न त्यही 50-60 हजार अहिले पनि मारेको मारै छ।
57,000को,
त्यसरी चाहिँ उसले जुन ढङ्गले बालबालिका महिला मार्छ, यस्तो ढङ्गले यो उसलाई उसको यो जेनोसाइड भनौँ न, यो आम हत्या होइन, एउटा जाति हत्या, इजरायलको नीति एकदम गलत कुरा हो।
तर अर्कोतर्फ चाहिँ
हामी जाति हत्या विरोधी हौँ र हामीले जस्तो साउथ अफ्रिकामा पनि अब गोराहरूको कालामाथिको जुन जातिवादी शासन त्यसको विरोध गरे जस्तै अहिले पनि यो इजरायलीहरूको जुन जाति हत्याको नीति छ यसलाई हाम्रो परम्परागत पहिलेदेखिको नीतिले हेर्ने हो भने हामी पनि त्यस्तो जातीय सङ्घारको विरोधमा, जातीय हत्याको विरोधमा हामी नेपाल पनि नरहेको हुनाले वास्तवमा नेपालले पनि यो अमेरिकाको यो इजरायलको कुरालाई बेठिक कुरा गरौँ।
अर्को यहाँले जुन कुरा राखिराख्नु भएको छ, तर इजरायलको पक्षबाट हेऱ्यो भने चाहिँ जस्तो इरान समर्थित रहेको, चाहे त्यो गाजामा हमासको कुरा गरौँ अथवा हिजबुल्लाको कुरा गरौँ, लेबनानमा, यमनमा हुथी, त्यसपछि इरान आफै, इराकमा रहेको उसको समर्थित ग्रुप, त्योबाट चाहिँ लगातार इजरायलमाथि आक्रमणको कुरा वा आक्रमण होइन त्यो चाहिँ एउटा क्यान्सर जस्तो हो, त्यसलाई जसरी पनि हटाउनुपर्छ भन्ने कोणबाट चाहिँ इरानी नेताहरूको अभिव्यक्ति आउने, त्यो गर्दाखेरि त इजरायलीहरूको पनि त बाँच्न पाउने अधिकार त होला नि त।
अनि यसो नि, अनि यसो यो त होइन भने यो सबभन्दा पहिले यो नरहत्याको जो आम हत्याको बाटो त इजरायलले लिएको हो।
उनीहरू चाहिँ
अहिले जति पनि मसँग सहमति, हामी नेकपा माओवादीसँग सहमति नभए पनि जो जो साथीहरूले यहाँ इजरायलको दुर्व्यवहार, अतिक्रमण र नरहत्याको विरोधमा गरेका छन्, नेकपा माओवादी सीपी मैनालीको दुई हात उठाएर म समर्थन गर्छु। उहाँहरूले जे गरे एकदम ठिक गर्नुभएको छ, यो पहिले नै गर्नुपर्थ्यो, हामी सबैले गर्नुपर्छ यो। किनभने उनीहरूले पहिले भनौँ नाजीहरूले पेलेर लाखौँको सङ्ख्यामा इजरायलीमाथि युदीहरूमाथि जुन नरसंहार भयो त्यो एकदम गलत भएको थियो होइन, गलत युरोपमा उनीहरूमाथि गलत व्यवहार भएको थियो र सेकेन्ड वारपछि ब्रिटेन, फ्रान्स, अमेरिका मिलेर उनीहरूलाई प्यालेस्टाइनलाई पनि राज्य दिने इजरायलमा त्यो क्षेत्रमा र युदीहरूलाई पनि राज्य दिने भन्ने कुरा आएपछि अमेरिकाले उकाछेर नै उनीहरूले त्यो सहमति विपरीत काम गरे। बिच पटक पटक युद्ध भयो, उसले धेरैभन्दा धेरै जमिन कब्जा गरेर ग्रेटर इजरायल बनाउने र प्यालेस्टाइनलाई होमल्यान्ड विहीन बनाउने ढङ्गले उसले काम गरिरहेको अवस्थामा यासिर अराफात र त्यस बेलाका इजरायली नेताहरूले फेरि टु स्टेट थ्योरीलाई मानेर नै सहअस्तित्वमा अगाडि जाने क्रममा उनीहरूले चाहिँ उनीहरू आक्रमण गर्ने अनि आक्रमण गरेपछि प्रतिवाद पनि नहोस् भनेर सोच्नु त मिल्दैन नि त। उनीहरू नै आक्रमणकारी हुन्, उनीहरू नै जाति हत्यावादी हुन्।
यसमा चाहिँ इरानको भूमिका अथवा इरानका नीतिहरूको विषयमा चाहिँ उसले पनि आफ्ना प्रोक्सी मार्फत चाहिँ इजरायलको अस्तित्व नै नामेट पार्ने भन्ने कोणबाट उनीहरूको आउँछन्, त्यसलाई पनि त्यत्तिकै तपाईँ खण्डन गर्नुहुन्छ अथवा नेपालको कम्युनिस्टहरू खण्डन गर्छन् कि इजरायलको मात्रै गर्छन्?
हेर्नुहोस् होइन, इरानको यसो नि होइन, इजरायलीहरू पनिसेबल हुन्, उनीहरूलाई सारा उनीहरूलाई राज्य पनि अन्तर्राष्ट्रिय जगतले दिएको, अनि अन्तर्राष्ट्रिय जगतको नीति विपरीत जान्छ भने अहिले त्यहाँ के भने त्यहाँ इजरायलीहरू प्यालेस्टाइनीहरू जुन छन्, प्यालेस्टाइनी उनीहरू मुस्लिम नै हुन्, प्यालेस्टाइनी अरबहरू हुन्, त्यहाँ अरू जति अघि तपाईँको जति नाम लिनु इरानदेखि लिएर अरू छेउछेउमा लेबनान आदिमा बस्ने हुथी आदि विद्रोहीहरू यमनमा बस्ने यिनीहरू पनि होइन त्यहाँका भनौँ इजरायलको यो विस्तारवाद विरोधी, उसको यो जाति हत्या विरोधी, प्यालेस्टाइनीहरूको राज्य खोज्ने नीतिको विरुद्धमा उनीहरू पनि सङ्गठित भएका हुन्।
यमनको
यदि पहिलेकै जुन जस्तो 48तिर जुन सम्झौताले इजरायल र प्यालेस्टाइनी राज्य बन्यो र पछि पनि यासिर अराफात प्लस इजरायली नेताहरू मिलेर जुन टु स्टेट थ्योरीलाई लिएर जाने भन्यो, त्यो संसार गएको भए त उनीहरूले राज्यको निम्ति त्यो उग्र लडाइँको बाटो नै लिनुपर्ने थिएन। त्यसकारण इजरायलको आक्रमणकारी नीति, विस्तारवादी नीति र प्यालेस्टाइन विरोधी जातिवाद विरोधी नीतिको कारणले यस्तो काम भइरहेको छ।
त्यसो भए चाहिँ जस्तो यहाँले अगाडि एउटा कुरा
त्यस कारण त्यसको प्रतिक्रिया हो। अनि अहिले पनि त भनौँ, अहिले पनि त इजरायललाई हमला, इरानमाथि हमला गर्ने के पहिले इरानले हमला गरेको हो र?
यसमा चाहिँ
पहिले त इजरायलले हमला गरेपछि इरानले प्रतिकार गर्यो।
एउटा प्रश्न यहाँहरूमाथि उठिराखेको, जस्तो यहाँहरूले मानवाधिकारको विषय र अन्तर्राष्ट्रिय कानुन अथवा नीतिको विरुद्धमा गयो भन्ने कुरा जुन राखिराख्नु भएको छ, त्यही नै हो भने जस्तो रसियाले पनि युक्रेनमा आक्रमण गर्यो, त्यो विषयमा चाहिँ अहिले जुन रफ्तारमा यहाँहरू विरोध गरिराख्नु भएको छ यही रूपमा आइराखेको छ कि छैन, वा मानवाधिकारकै कुरा गर्दा चीनमा चाहिँ उइगुर मुस्लिममाथि त्यहाँ पनि मानवाधिकार उल्लङ्घनको कुरा त्यसको चाहिँ विरोध गरिराख्नु भएको छ, यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
अनि यो वाहियात कुरा हो। यो म आफै युक्रेन, म उइगुर पनि गएको छु, म सिनच्याङमा गएको छु, 5 दिन बसेको छु, मैले त्यहाँको उनीहरूका नीतिहरू देखेको छु, के गरेका छन् मलाई सबै थाहा छ। यो खालि के भने
कम्युनिस्टहरूलाई लाग्ने आरोप कि यसमा चाहिँ तपाईँहरू चाहिँ
यो मानव अधिकारको विरोधको नाउँमा चिनलाई तोड्ने कुरा हो क्या। उनीहरूले चिनलाई तोड्न पहिले सिनच्याङबाट उइगुरलाई उचाले होइन, पछि उनीहरूले अहिले ताइवान इस्यु उचालेका छन्, अहिले साउथ चाइना सीको इस्यु उचालेका छन्। अब त नेपाललाई नै एमसिसी ल्याएर नेपाललाई नै अड्डा बनाएर चिनलाई ठोक्ने प्रयत्न गरिरहेका छन् र यहाँका अमेरिका परराष्ट्र दलालहरूले एमसिसीलाई पास गरेका छन् होइन। त्यो के भने नेपाललाई त्यो विभिन्न बहानामा यहाँ आएर आफ्नो गुण बनाएर नेपाललाई चाहिँ चिनको विरोधमा लड्ने एउटा अखाडा बनाउने, जसरी युक्रेनलाई अखाडा बनाएर रुसलाई तोड्ने कोसिस गरे त्यस्तै नेपालमा पनि त्यो कोसिस भइरहेको छ। र यहाँका पैसावादी, पैसाका पिचास मानिसहरू जो पैसा भएपछि अन्याय अत्याचार भएकोलाई पनि विरोध नगर्ने, त्यसलाई सुहाउनुपर्छ भन्ने मान्यता बोक्ने केही मान्छेहरू छन् यहाँ, केही पार्टीहरू छन्, केही नेताहरू छन्, उनीहरूको कारणले एमसिसी पनि पास भयो। यो एमसिसी भनेको नेपाललाई चीन नेपालको सम्बन्धलाई बिगार्ने र चीनको विरोधमा नेपाललाई अखडा बनाउने होइन यसो यो त्यो
होइन, एमसिसीको विषयमा त अहिले इजरायलकै विरोध गरिराखेको, जस्तै प्रचण्डले पनि उहाँले पनि समर्थन गर्नुभएको थियो होइन। तर मैले चाहिँ मानवाधिकारको विषयमा यहाँहरूले सम्पूर्णमा एक खालको धारणा छ कि यहाँहरूको चाहिँ देश पछि घटना पछि फरक फरक हुन्छ कि, त्यो मात्रै बुझ्न खोजे हो कि?
उहाँहरू पनि अनि यो मानव अधिकारको अनि यसो तपाईँ कुरा बुझ्नुहोस् न, उनीहरूले न्यु खोजे जसरी उनीहरूले यहाँ फ्री टिबेटको नाउँमा तिब्बतीहरूलाई उचालिरहेका छन् र हामीलाई थाहा छ नेपाल चिनको त पुरानो छिमेकी हो र पहिलेदेखि नै हामीले तिब्बतको स्वतन्त्रताको विरोधमा काम गरिरहेका छौँ।
त्यसै विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि मध्यपूर्वमा देखिएको तनाव र त्यसमा नेपालका कम्युनिस्टहरूले राखिराखेका धारणा, त्यस पछाडिकै कारण, यिनी विषयमा केन्द्रित रहिराखेका थियौँ। जस्तो यहाँले राख्नुभयो नेपालले अथवा नेपालका पार्टीहरूले चाहिँ विदेशमा हुने घटनाक्रमको विषयमा राख्ने धारणाहरू, हाम्रो परराष्ट्र नीति र त्यसको साथसाथमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, धेरै कुराहरूले त्यो निर्देशित हुनुपर्ने। अर्को कुरा अहिले आइराखेका के पनि सुनिन्छ भने नेपालले विदेशी घटनाक्रम अथवा घटनामा चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर आफ्ना धारणाहरू अभिव्यक्त गर्नुपर्छ। यो चाहिँ हामीले जुन अन्तर्राष्ट्रिय कानुनको विषयभन्दा पनि राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रमा राख्नुपर्छ भन्ने धारणा कोणबाट पनि कुराहरू आइराखेका हुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
एउटा स्वाभाविक छ कि हरेक मुलुकले आफ्नो राष्ट्रको हितको निम्ति काम गर्ने, यसको माने त यो होइन कि अन्तर्राष्ट्रिय जगतमा कसैले कसैको विरोधमा अन्याय गरिरहेको छ भने त्यो अन्यायलाई पनि समर्थन गर्नुपर्छ भन्ने हाम्रो नीति होइन, होइन। त्यसकारण अहिले जुन ढङ्गले अहिले तपाईँले पछिल्लो पटक भन्नुभयो होइन, अक्टोबर 7 पछि 23 को जुन ढङ्गले त्यहाँ द्वन्द्व भयो, अब त्यो ढङ्गले हमासहरूको जुन कार्यहरू त्यसलाई हामीले एकदम त्यसलाई चाहिँ उच्च प्रशंसा गरेका छैनौँ होइन। त्यो एउटा यस्तो दुर्घटना भयो कि जुन क्रिया प्यालेस्टाइन इजरायलीहरूले गरे त्यो क्रियाको एकदम एकदम नराम्रो प्रतिक्रिया भयो। त्यसले गर्दा त्यसपछिदेखि जुन ढङ्गले इजरायलीले जसरी पनि प्यालेस्टाइन त्यो भनौँ न त्यो गाजा स्ट्रिपबाट टोटल्ली प्यालेस्टाइनलाई सिद्ध्याउने ढङ्गले उनीहरू जुन गइरहेका छन् र अहिले पनि उनीहरूले त्यहाँ हमास भन्ने उनीहरूको सङ्गठनले जुन गतिविधि गर्यो होइन, उनीहरूको गतिविधि उनीहरूका क्रियाको प्रतिक्रियामा गए र उनीहरूका ती सबै प्रतिक्रियालाई हामी समर्थन गर्दैनौँ। तर त्यसको नाउँमा ल उनीहरूले केही गरे, त्यसमा इजरायलले पनि एट्याक गर्यो, तर जुन ढङ्गले केटाकेटी, महिला, बालबालिका, बुढाबुढी गर्दै लगभग 60,000 जति मान्छे चाहिँ 23 अक्टोबरदेखि अहिलेसम्म हत्या गरेको छ, के यो जायज मान्न सकिन्छ? यो त अन्तर्राष्ट्रिय कोर्टले पनि नेताहरूलाई चाहिँ जनहत्यारा भनेर चाहिँ दोषारोपण गरिसकेको छ होइन। यसकारणले यो उसको गलत कुरा हो। भलै इजरायलसँग 60s बीपीले सम्बन्ध राखे, ओभर स्मार्ट भएकोले नि त्यस बेला उनको भन उनले यहाँ नेपालमा जुन 15 सालको निर्वाचनपछि बीपीको जुन सरकार बनेको थियो त्यो सरकारलाई विघटन गर्ने कुरामा त्यो पनि एउटा कारण हो। जुन ढङ्गले बीपी कोइरालाले ओभर स्मार्ट भएर दक्षिण पुरा एसियाभरि कसैले नगरेको कुरामा उनले चाहिँ इजरायलीहरूलाई मान्यता दिए, त्यसबाट चाहिँ जुन दक्षिण एसियामा पनि बीपीको त्यो नीतिप्रति जुन प्रतिक्रिया भएको थियो त्यो प्रतिक्रियाले पनि पुस 1 गते 17 सालको घटनालाई मद्दत पुर्याएको छ होइन। त्यो एउटा कारण किन त्यही कारण एउटा त्यही कारण अनि अहिले पनि
त्यसो भए चाहिँ अहिले अर्को होइन, यहाँले राख्नु होला आफ्नो धारणा, यहाँलाई सहज होस् भने जस्तो अहिले उठिराखेका जस्तो इजरायलसँग नेपालको त्यो आर्थिक सम्बन्धको कुरा वा इजरायलमै रहेका विपिन जोशीलाई अहिले पनि त्यो हमासको आक्रमणमा अपहरण गरिसकेपछि उनको अवस्था के छ भन्ने कुरा अज्ञात नै रहेको छ होइन। इजरायल र प्यालेस्टाइन बिचको वा इजरायल र हमास बिचकोमा नेपाली नागरिक पनि इजरायलमा गएर आफ्नो काम गर्दै गर्दाखेरि त्यसको त्यो शिकार हुनु परिराखेको अवस्था पनि हमास मार्फत त्यो पनि देखिया छ। यो कोणबाट चाहिँ राष्ट्रिय स्वार्थ, इजरायलसँग नेपालको सम्बन्ध, त्यो यहाँले भन्नुभयो बीपीदेखि राजा महेन्द्रदेखि जसरी त्यो सम्बन्ध भ्रमणको आदान प्रदान भइराखेको थियो, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
अनि एउटा कुरा के भने हामीले जस्तो अहिले पनि एउटा दौत्य सम्बन्ध राखे, मैले अघि भने जुन टाइममा बीपीले ओभर स्मार्ट भएर राखे त्यस बापत बीपीले पनि दण्डित हुनु पर्यो दक्षिण एसियामा देशको पोलिटिक्स।
त्यो कसरी के तथ्यले प्रमाणित गर्छ त्यो कुरा?
उनी त्यसो एउटा कुरा के हो भने 17 साल पुस 1 गतेमा
पछि राजा महेन्द्र पनि त आफै सन् 1963मा त उनी आफै पनि भ्रमणमा गएको अवस्था छ।
राजा महेन्द्रले अनि यस त्यो दौत्य सम्बन्ध राखेपछि त्यसलाई त ब्रेक गर्ने स्थिति आएको थिएन। उनले जुन टाइममा जुन एसियालीहरूले नै इजरायलको त्यो नीति, उसको उनीहरूको विस्तारवादी नीतिलाई विश्वास नलागेर, राम्रो नलागेर कसैले अगाडि गरेका थिएनन् र उनले अगाडि बढेर उनले समर्थन गरेपछि यहाँ देशभित्रको नेपाली आन्तरिक राजनीतिमा यहाँ पनि त थियो नि, यहाँ 7 सालमा नेपालमा विधानसभाको झेउलो लगाएर विधानसभाको माध्यमबाट दललाई एकापट्टि पार्ने र विधानसभाको नाउँबाट सिक्किमबाट छोग्याल हटाए जस्तै अथवा कश्मीरबाट राजा हटाए जस्तै, हैदराबादबाट निजाम हटाए जस्तै नेपालबाट पनि हटाएर नेपाल राजा हटाएर नेपाललाई चाहिँ आफ्नो टेरिटोरीमा ल्याउने जुन डिजाइनबाट इन्डियाले काम गरिरहेको थियो, त्यो सन्दर्भमा पुस 1 गते राजाले त्यो नीतिलाई मन पराइरहेका थिएनन् महेन्द्रले। तर पनि त्यो चुनावबाट आएको प्रधान सरकारलाई ढाल्नु र त्यो व्यवस्थालाई बदल्ने ठुलो चुनौतीपूर्ण कुरा थियो। त यदि त्यस बेला बीपी कोइरालाले ओभर स्मार्ट भएर इजरायललाई समर्थन नगरेको भए भारतबाट जति विरोध भयो बीपीलाई हटाउने क्रममा त्योभन्दा कता कता उग्र विरोध हुन्थ्यो। तर किन बीपीको ओभर स्मार्ट भएर दक्षिण एसियामै कसैले नगरेको काम गरेको हुनाले अब यसले चाहिँ भनौँ, यसले चाहिँ दक्षिण नेपालमा यो नीतिबाट अमेरिकाले गुण बनाउने हो कि भन्ने डर इन्डियालाई पनि भयो, अरू दक्षिण एसियाली मुलुकलाई पनि भयो। त्यसले गर्दा पुस 1 गतेको घटनामा पनि बीपीको त्यो स्टेपले मद्दत पुर्याएको छ, मैले त्यो भन्न खोजेको होइन। पहिलेदेखि नै राज्य दिनु ल ठिक छ, युरोपमा नाजीहरूले लाखौँको सङ्ख्यामा हत्या गरेका युदीहरूलाई उनीहरूलाई बस्ने उनीहरूको घर दिनु ल यो कुरा ठिकै होला। इजरायलमा त अरब भूमिमा उनीहरूले पनि होमल्यान्ड पाए, उनीहरूले पनि इजरायली बन्यो, यता प्यालेस्टाइन पनि पाए। त यी दुइटैपट्टिकामा केही कमी कमजोरी रहे पनि उनीहरूले त के बुझ्नु पर्थ्यो कि त्यसरी युरोपभरि छरिएका यहुदीहरूले राज्य पाएपछि वरिपरि अरबहरू छन्, उनीहरूसँग राम्रो सम्बन्ध राखेर होइन कसैलाई पनि निषेध गर्ने नीतिले नहिँडिकन जानु पर्थ्यो। अमेरिकाको पुच्छर भएर अमेरिकाको बम बन्दुक पैसाको बलमा उसले सबै त्यो प्यालेस्टाइनीहरू र उनलाई उनीहरूप्रति सहानुभूति राख्ने सबैप्रति इजरायलले चाहिँ एउटा न्यु खोज्दै गयो, त्यसैको परिणाम हो पछि यो।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो अहिले त्यो मध्यपूर्वकै राजनीति हेऱ्यो भने पनि इजरायल र साउदी अरबको वा इजरायल र कतारको वा इजरायल र इजिप्ट बिचको सम्बन्ध सामान्य रूपमा नै अगाडि बढिराखेको जस्तो देखिन्छ। अर्कोतर्फ चाहिँ इरानसँगको र उसका प्रक्सी, चाहे त्यो हमास होस्, हुथी होस् अथवा हिजबुल्लाह होस्, यो विषयमा चाहिँ यी देशहरूसँग पछिल्लो योभन्दा अघिल्लो असदको शासन हुँदै गर्दाखेरि सिरियासँगको सम्बन्ध अलिक खटपट भए पनि अहिले फेरि त्यहाँ शासन असद नै हटिसकेपछि उसँग पनि त्यस्तो खासै द्वन्द्वको स्थिति नदेखिराखेको अवस्थामा चाहिँ नेपालका कम्युनिस्टहरूले अब यो द्वन्द्वमा आफ्नो धारणाहरू राख्दै गर्दाखेरि कसरी अगाडि बढ्नुपर्छ?
अनि फर्स्ट अन्तर्राष्ट्रिय रूपमा होइन, हामी अन्तर्राष्ट्रिय शान्तिको पक्षमा छौँ, अन्तर्राष्ट्रिय न्याय होस् होइन, हरेक मुलुकको बस्ने अस्तित्वलाई स्वीकार गरियोस् होइन, त्यो ढङ्गले त्यस होइन इजरायलको पनि।
अन्तिममा त्यो भनेको प्यालेस्टाइनको लागि पनि र इजरायलको लागि पनि, दुवैको लागि।
त्यही कारण अहिले पनि हामी टु स्टेट थ्योरीकै पक्षमा छौँ। इजरायलले पनि बस्न पाउनुपर्छ, प्यालेस्टाइनले पनि बस्न पाउनुपर्छ। तर बिचमा जुन ढङ्गले अमेरिकाको पुच्छर भएर इजरायलले जुन ढङ्गले प्यालेस्टाइनीकोलाई सिद्ध्याउने, उनीहरूलाई चाहिँ अहिले पनि तपाईँ सुनिरहनु भएको छ कि गाजा स्ट्रिपलाई खाली गर्ने, ग्रेटर इजरायल बनाउने, त्यहाँ चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ यो चाहिँ एउटा टुरिस्ट स्पट बनाउने भन्ने टाइपले जुन हल्ला भइरहेको छ, यो त वास्तवमा यो एउटा जाति एउटा राज्यलाई नै सिद्ध्याउने कुरा हो कि जसको त्यो क्षेत्रमा चाहिँ जसको पर्पोनेन्ट त्यसलाई चाहिँ लागू गर्ने चाहिँ शक्तिको रूपमा इजरायल रहेको छ। र इजरायलले नै अमेरिकाको पछि लागेर उसले आफ्नो शक्ति बढाएर अरू रहेका अलिक गरिब अथवा अलिक साधन सम्पन्न नभएका प्यालेस्टाइनी अरबहरूमाथि जुन थिचोमिचो गर्ने काम गरिरहेछ, यो गलत कुरा हो। यो उसले पनि गर्नुहुन्न र सबै इजरायली वरिपरि अरबीहरू छन् भने ऊ यहुदीहरूको राज्य छन्, उसले पनि पिसफुल कोएक्जिस्टेन्सको नीति लिनु पर्यो होइन।
जस्तो इरानको सम्बन्धमा चाहिँ ऊ पनि त्यहाँबाट पनि लगातार त्यो आक्रामक उसको अस्तित्वलाई नै अस्वीकार गर्ने अभिव्यक्ति त आइराखेको देखिन्छ नि।
होइन लामो समयसम्म चुपै लागेको थियो नि त इरानले त, जस्तो भनौँ अब होइन यो होइन त्यो पनि हामी मान्दैनौँ होइन।
भनेपछि उसको अभिव्यक्तिलाई चाहिँ तपाईँ ठिक मानिराख्नुहुन्छ बेला बेला?
अघि मैले भने टु स्टेट थ्योरीको पक्षमा छौँ, चाहे इरानीले होस्, चाहे जोर्डानीले होस्, चाहे प्यालेस्टाइनीले नै होस्, इजरायल चाहिँ समाप्त होस् र अरबहरू प्यालेस्टाइन मात्रै रहोस् भन्ने कुरामा हाम्रो समर्थन रहँदैन होइन। ती दुइटैपट्टिको अतिको हामी पक्षमा छैनौँ। हामी अब मलाई लाग्छ अब आन्दोलनमा लाग्ने अरू साथीहरूले के गरे अनि अरू साथीहरूको कुरो त उहाँहरूले भन्नु होला होइन।
नेपालका कम्युनिस्टहरूको हकमा जो अहिले विरोध कार्यक्रमको तयारीमा हुनुहुन्छ तपाईँहरूको कुरा।
मैले नेकपा मालेको कुरो, सीपी मैनालीको कुरा गर्नुहुन्छ भने हामी त्यो मध्यपूर्वमा इजरायलको पनि स्वतन्त्र सार्वभौम राज्य पाउनु पर्यो, उसको हुनु पर्यो, र प्यालेस्टाइनीको पनि स्वतन्त्र सार्वभौम राज्य हुनु पर्यो। र त्यहाँ चाहिँ इजरायलको इन्ट्रेस्टमा प्यालेस्टाइनीलाई राज्यविहीन बनाउने जुन प्रयत्न पश्चिमाहरूले र अमेरिकनहरूले जुन गरिरहेका छन् एकदम गलत कुरा हो। र अहिले पछिल्लो पटक जुन हमला भयो, हमला पनि त पहिले इजरायलले गर्यो, इरानमाथि त उसले हमला गर्यो, त्यसपछि उनीहरूले प्रतिवाद गरे होइन। यद्यपि धेरै टाढा भए पनि उनीहरूले मिसाइल्सहरूद्वारा, शक्तिशाली मिसाइलद्वारा उनीहरूले पनि प्रतिकार गरे होइन। अमेरिकाले चाहिँ होइन ब्लकबस्टर बमद्वारा चाहिँ उसको उसलाई प्रहार गर्यो।
कतिपय नेपाल चाहिँ यो पक्ष विपक्ष भन्दा पनि शान्तिको पक्षमा हुँदै गर्दाखेरि र त्यहाँ तनाव नबढोस् भन्नु नै नेपालको हितमा चाहिँ।
अरे होइन, भन्नुको लागि भनेको हामी त्यहाँ युद्ध नहोस् भन्छौँ होइन, युद्ध रोकियोस् भन्छौँ। युद्ध रोकिने हो भने अब मध्यपूर्वकै कुरालाई गर्नुहुन्छ भने त्यहाँ इजरायलले पनि प्यालेस्टाइनीहरूको अस्तित्व स्वीकार्नुपर्छ, स्वतन्त्र राज्य पाउनुपर्छ प्यालेस्टाइनीहरूले, र प्यालेस्टाइनीहरूले पनि इजरायलीहरूको स्वतन्त्र अस्तित्व मान्नुपर्छ होइन, स्वीकार्नुपर्छ।
हस्
यसरी र इजरायलले चाहिँ सात समुद्र पारीको मुलुकको बलमा वरिपरिका छिमेकीहरूलाई पेल्ने उसले नीति लिनु हुँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।